नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु। साथीहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु साथीहरू। अब सबै त ठिक छु, गर्मीले चाहिँ अलिक बेठिक छु साथीहरू। अब गर्मी भैरहवामा यस्तै हो सधैँको, एकदम उन्को छ, गर्मी छ। गर्मीले एकदम कमिलाहरू उलुलुलुलु, त्यो कमिला पनि आत्तिएर निक्लेर बाहिर बाहिर शरीरभरि सल्केर कमिला पनि कस्तो भइरहेको साथीहरू। यति गर्मी भयो, यति गर्मी भयो, पानी परेको छैन भैरहवामा। हजुरकोतिर पानी परेको छ कि नै साथीहरू? अनि यसो कमेन्ट भए नि गरिदिनु होला। अरू केही नभए पनि मैले हजुरसँग अरू केही मागेको छैन, सानो हेरेपछि यति कमेन्ट छोडिदिनु होला। म एकदम खुसी, म एकदम आभारी, एकदम म एकदम मेरो आफ्नो रहेछ भन्ने सोच्ने छु साथीहरू। यो सानो भए नि कमेन्ट गरिदिनु होला। सबैजना गर्मीले राम्रै सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु साथीहरू। गर्मी त एकदम यस्तो पसिना, भर्खरै मुख धोएको भर्खरै पसिना आइरह, यस्तो गर्मी छ साथीहरू। गर्मी भैरहवामा जस्तो त अन्त कहाँ होला र, यस्तो बगिरह पसिना। मैले भर्खरै नुहाएको, अहिले नुहाएको ननुहाइ भइरह पसिनाले। अब खानासाना खाएर कामसाम भ्याएर साथीहरू, अब म चाहिँ बनाउन जाँदैछु यो करेलाको अचार, करेलाको डिब्बा खाँजीको अचार बनाउन जाँदैछु। अब चाहिँ साथीहरू यहाँ चाहिँ मैले 1 किलो जति करेला लिएको छु। सक्नुहुन्छ यहाँ चाहिँ मेरो 1 किलो जति करेला छ। यो करेलाको चाहिँ म अब अचार बनाउन जाँदैछु साथीहरू। कस्तो हुन्छ अब यसलाई म धोएर, धोएको छैन, म अब धुन जाँदैछु। भर्खर खानासाना खाएर भाँडासाँडा धोएँ साथीहरू। अनि म चाहिँ यो करेला धोएर म देखाउँछु। करेला चाहिँ म धोइसकेँ साथीहरू। अब यसलाई म काटेर घाममा सुकाउँछु। मैले चाहिँ करेला धोएर काट्न लगाइसकेँ साथीहरू। अब यो म करेला काटेर के गर्ने, सानो सानो यस्तो बनाउने। मलाई चाहिँ जे पनि लामै मन, यो करेलाहरू लामै मनपर्छ। अनि यसको दाना भए दाना फाल्ने, नभए यसलाई टक्क टक्क यस्तो पिस पारेर मलाई फेरि यहीँ किचनको उसमै मनपर्छ कि यहाँ काट्नलाई, यसमा भन्दा पनि। मजाले यसको ट्याक्क ट्याक्क यत्रा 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 चिरा बनाएर यो अचार हाल्दाखेरि एकदम राम्रो हुन्छ साथीहरू। मैले चाहिँ काटेर भइसक्यो साथीहरू, करेला यसरी काटेर अब काटेर भइसक्यो। अब म सुकाउन जाँदैछु घाममा, यसको हल्का पानी मार्नलाई। यसमा यसरी कपडा राखेर कपडामा यसरी घाममा राख्छु एकैछिन। यसको पानी मरिसकेपछि बल्ल म यसलाई मसलाहरू मोल्नेछु साथीहरू। घाम चर्को लागिरह, भर्खरै सुकिहाल्छ यसलाई। मजाले यसलाई यसरी फिजाएर करेलाको अचार एकदम राम्रो हो साथीहरू। प्रेसर हाई हुने मान्छेलाई पनि तितो हुन्छ। यो सुकाएपछि यसको तितो सब हराउँछ कि साथीहरू। यो मसलाहरू यो घाममा सुकाएपछि तितो हराउँछ, यसको कडापन हराउँछ। अनि यसलाई मसलाहरू मोलेर यसलाई खालि बास पानी सुकाउने मात्र हो। यो पङ्खामा पनि सुकाउन सक्नुहुन्छ, तर म चाहिँ घाममा सुकाउन जाँदैछु। पङ्खामा चाहिँ अलि ढिलो हुन्छ, घाममा चाहिँ अलि छिटो हुन्छ नि त। ल हेर्नु, ल हेर्नु, यति पनि निक्लने हो त बाबा बाबा। यता पनि छ के, ए यति निक्लेछ, यति निक्लेछ, मेरा बाफ्रे, मेरा बाफ्रे। यो कहाँ जाने होला, यसको घर कहाँ होला? यो सारा संसारभरि छ के, सारा संसारभरि। ओहो ओहो, यताबाट अझै यहाँबाट यसरी यहाँबाट सरर यस्तो गर्दै ल हेर्नु, यहाँबाट यसरी गइरहेको छ कि यसरी। ल हेर्नु, यो कहाँ जाने हो? यताबाट यहाँबाट छिरिरहेको कि कहाँ गएछ भन्ने थाहा छैन। ल हेर्नु, ए भगवान्, यो के हो? अलक्षिण हो कि लक्षण हो? ल हेर्नु, कता छिरेछ छिरेछ फेरि यति पनि हुने रहेछ, निक्लिने रहेछ। यो कहाँ बस्छ कहाँ बस्छ?
यस्ती पनि गर्मी, जमिन तातेर कमिला पनि जमिनभित्र बस्न नसकेर बाहिर निस्किएछन् भन्न।
जमिन तातेर हो निक्लने यो हो? ए भित्र तातेर बाहिर निक्लिन्छ। ए यिनीलाई पनि गर्मी भएर आत्तिने रहेछ न। हेर त, अहिले त अलिक कम भयो भाइ, त्यहाँ कुनामा त थुप्रो परेर बसेको थियो। यता जाँदैछ कि यो कता जाँदैछ थाहा छैन। करेला चाहिँ सुकिसकेछ साथीहरू, यस्तो भइसक्यो। अब यसको पानी सब सुकिसकेछ, ओभाइसकेछ। यसलाई अब लगेर अचार बनाउने। अब मैले हाल्छु लगेर साथीहरू। भयो अब। ल साथीहरू, मैले चाहिँ यो करेला सुकाएर अब म मोल्न जाँदैछु। सुकिसक्यो मेरो करेला। अब म मसला यो धनियाँ, जिरा अनि ल्वाङ, सुकमेल, मेथी, ज्वानो सब मिसाएर यो मैले मसला बनाएर राखिसकेको छु। मैले यसको देखाइनँ हजुरहरूलाई, देखाउन भन्नुहुन्छ भने कमेन्ट गर्नुहोला, म पछि बनाएर देखाउने छु। यो चाहिँ यसको 2-3 चम्चा हो। मैले चाहिँ यो मसला यो 2-3 चम्चा हो, यो राख्दै साथीहरू। मेरो धेरै होइन नि त, 1 किलो मात्र हो। अनि यहाँ छ यो कलरवाला रातो खुर्सानी, कलरवाला रातो खुर्सानी। अनि चाहिँ बेसार राखिदिन्छु। बेसार धेरै राख्नु पर्दैन। अनि यो चाहिँ खडा खुर्सानी, पिसेर राखेको खडा खुर्सानी हो। यो चाहिँ पिरोको लागि। यो खडावाला खुर्सानी पिसेर राखेको, किनकि अचार बनाइरहेको छु नि त मैले, त्यही भएर मेरो सामानहरू बचिरहेको हुन्छ कि। नुन राखिदिन्छु यो यसमा चाहिँ, किनभने यो खट्टो हुँदै जाँदाखेरि कम हुन्छ कि। नुन चाहिँ अलि राख्नुपर्छ। अनि त्यसपछि साथीहरू यो चाहिँ भिनेगर, यो भिनेगर थोरै भिनेगर राखिदिने हो भने यसले लामो समयसम्म बिग्रन दिन्न साथीहरू। यो भिनेगरले अलि लामो टाइमसम्म बिग्रिन्न क्या। यो भिनेगर, मैले भिनेगर लिएछु, यति भिनेगर राख्दै अनि मैले पन्जा लाएर उ गरेको छु। यो पन्जा यसरी यसलाई तेल चाहिँ मैले ऐना तताएर राखेको थिएँ, नपुगे पार तता फेरि थप्ने हो। यसलाई चाहिँ म एक पाउ जति तेल तताएरै मैले चिसो बनाएर राखेको तेल हो, चिसो बनाएर राखेको तेल। अनि यसरी मोलेर साथीहरू यसलाई मोलेर यो चाहिँ प्रेसर हुने मान्छेलाई एकदम राम्रो हुन्छ साथीहरू। यस्तो बनाएर खानुहोला, बनाएर राख्नुहोला। करेलाको अरू मैले चाहिँ यहाँ प्लेटा बनाउँदैछु साथीहरू। यस्तो गरेर अचार चाहिँ बनाएर खान सक्नुहुन्छ। कति दामी भएछ, कति खाम खाम जस्तो भयो साथीहरू। हजुरहरूले पनि घरमा यस्तै गरेर बनाएर खानुहोला साथीहरू। यो प्रेसरलाई यो एकदम राम्रो हुन्छ। यो प्रेसर हुने बिरामीले चाहिँ यस्तो चाहिँ अचार चाहिँ यो हेर्नु यस्तो दामी भएछ। हजुरहरूले पनि यस्तै बनाएर खान सक्नुहुन्छ साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्छ साथीहरू यसो कमेन्ट भनी गरिदिनु होला। साथीहरू मेरो अचार बनाएर भइसक्यो। हजुरहरूलाई म अघि नै देखाइसकेँ। बाहिर हेर्नु देख्न सक्नुहुन्छ बाहिरको नजारा। घाम कति तगडा लाखा उम्को छ, पसिना आएको आइ गरेछ। ल हेर्नु यति तगडा छ त्यहाँ घाम, हेर्नु यति उम्को छ, भैरवामा बसी नसक्नु छ। अचार चाहिँ बनिसक्यो साथीहरू। अब मेरो बुढा आइसक्नुभयो, म नास्ता बनाउनु पर्ने बेला भइसक्यो। ल साथीहरू म अचार बनाएर भइसकेँ करेलाको। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै अचारहरूको रेसिपी हजुरहरूलाई मनपर्छ भने कमेन्ट गर्नुहोला। यो करेलाको अचार को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला साथीहरू। मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर म बनाएको हो। अब म डिब्बामा हालेर राख्छु। यति खान दामी भयो, तितो भएन। हजुरहरूले पनि यस्तै बनाएर खान सक्नुहुन्छ साथीहरू। बाई बाई, नयाँ भिडियोमा भेटौँला साथीहरू।